नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निशुल्क पढ्न सक्नुहुनेछ र हामीले तपाईहरूलाई पढ्न सजिलो होस् भनेर विभिन्न लेभलको विषयहरू कक्षा नर्सरीदेखि मास्टरसम्ममा रहेका हरेक विषयको हरेक पाठको भिडियोहरू बनाएर राखेका छौँ र तपाईले हाम्रो च्यानलसम्म पुगेर खोजी खोजी हाम्रो भिडियोहरूलाई पढिदिनु होला र सक्नुहुन्छ भने सब्सक्राइब गर्नुहोला र त्यसको साथसाथै लाइक र सेयर गर्न नभुल्नुहोला र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका भाइबहिनीहरू, दाजु दिदीहरूलाई हाम्रो यस च्यानल नेपाल अनलाइन स्कुलको बारेमा केही कुराहरू भनिदिनु होला। यस्तो यस्तो च्यानल छ नेपालमा, एउटा नेपाल अनलाइन स्कुल भन्ने च्यानल छ, त्यहाँ गएर पढ्नुहोस् अथवा पढ है, त्यहाँ सम्पूर्ण विषयहरूको भिडियोहरू बनाएर राखेको छ भनेर भनिदिनु होला। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, सदा झैँ आज पनि म तपाईहरू सामु उपस्थित भइसकेको छु। र आज हामी के पढ्छौँ त भन्नुहोस्। आज हामी कक्षा 3 मा रहेको मेरो गणित भन्ने विषय पढ्न जाँदैछौँ। के पढ्दैछौँ रे आज हामी? आज हामी कक्षा 3 मा रहेको मेरो गणित भन्ने विषय पढ्न जाँदैछौँ। र आज हामी के गर्छौँ त, एकाइ दुईमा रहेको सङ्ख्याहरूको ज्ञान भन्ने एउटा एकाइ छ, एकाइ दुईमा, त्यसको आज हामी पाठ 4 पढ्दैछौँ। के पढ्दैछौँ भन्नुहोस् त? हो, आज हामी पाठ 4 पढ्दैछौँ। र मलाई विश्वास छ मेरा प्यारा प्यारा भाइ बहिनीहरूले नजानेको कुराहरू सोध्नुहुनेछ र मैले यहाँ पढाएको अथवा मैले यहाँ सिकाएको कुराहरूलाई ध्यान दिएर सुन्नुहुनेछ र त्यसको साथसाथै आफ्नो कपीमा पनि लेख्नुहुनेछ है त। ल, आज हामीले के पढ्छौँ? कक्षा 3 मा रहेको मेरो गणित भन्ने विषयको पाठ 4 सङ्ख्याको ढाँचा भनेर पढ्छौँ। के पढ्छौँ रे? पाठ 4 मा रहेको सङ्ख्याको ढाँचा भन्ने पाठ आज हामी पढ्दैछौँ। र अब हामीले बुझ्नुपर्छ यो सङ्ख्याको ढाँचा भनेको के रहेछ भनेर। जस्तै तपाईलाई गुणान गर्न आयो होला अथवा घट्दो क्रम बढ्दो क्रम भनेर तपाईले पढ्नुभएको छ होला, होइन त? हो नि। हो, त्यसलाई हामीले के भन्छौँ? सङ्ख्याको ढाँचा भन्छौँ। जस्तै म तपाईलाई उदाहरण दिन्छु। यहाँ 5 छ, यहाँ 10 भयो, यहाँ 15 छ, यहाँ 20 छ। मैले यसरी लेखेँ 5, 10, 15, 20 भनेर यहाँ लेखेँ। यो के छ त? अङ्कहरूको अथवा यहाँ दिएको सङ्ख्याहरू के छन्? बढ्दो क्रममा छन्। तर कसरी? 5 5 को अन्तरमा, 5 5 को अन्तरमा यहाँ दिएका, मैले दिएको उदाहरणमा 5 5 को अन्तरमा सङ्ख्याहरू बढ्दैछन्, बढ्दो क्रममा छन्। र अथवा यसलाई हामीले 4, 3, 2, 1 भनेर मैले यहाँ अर्को उदाहरण दिएँ। यसमा के छ त? सङ्ख्याहरू घट्दो क्रममा छन्। कसरी? एक एकको अन्तरमा, एक एकको अन्तरमा घट्दो क्रममा छ भने यहाँ तलको उदाहरणमा के छ त? 5 5 को अन्तरमा बढ्दो क्रममा छ। यसलाई नै हामीले के भन्छौँ? सङ्ख्याको ढाँचाहरू भन्छौँ है त। हामीलाई दिएको सङ्ख्याहरू के कस्तो ढाँचामा दिएको छ, यो चाहिँ हामीले आजको यस पाठ सङ्ख्याको ढाँचा भन्ने पाठमा हामीले सिक्नेछौँ। र मलाई विश्वास छ तपाईहरूले ध्यान दिएर सुनिराख्नु भएको छ होला। ध्यान दिएर सुन्नुहोस् र यदि कुनै ठाउँमा तपाईलाई प्रश्नहरू अथवा केही कुराहरू बुझ्नु भएन, प्रश्नहरू गर्न मन लाग्यो भने म यस भिडियोको अन्तिममा एउटा नम्बर दिन्छु, त्यो नम्बरमा सम्पर्क गरेर मैले यो कुरा जानेन सर, मलाई बुझाउनुहोस् भनेर प्रश्न गर्न सक्नुहुनेछ। र यदि जान्नु भएन भने तपाईले प्रश्न सोध्ने बानी बसाल्नुहोला है त। ल, अब हामी पाठ 4 सुरु गरौँ। यहाँ के लेखेको छ पढौँ है त सबैजनाले। यहाँ लेखेको छ नवराजको दैनिक कमाई अध्ययन गरी छलफल गर्नुहोस् भनेर यहाँ लेखेको छ। के लेखेको छ अरे? हो, एउटा नवराज भन्ने एउटा दाजु हुनुहुने रहेछ, एउटा दाई हुनुहुने रहेछ। उहाँले दिनदिनै कमाउने अथवा उहाँले दिनमा कति कति कमाउनु हुने रहेछ त त्यो यहाँ तल दिएको छ, पहिला पढौँ है त। आइतबारको दिन उहाँले 600 रुपियाँ कमाउनु भएछ। त्यस्तै सोमबारको दिन कति हो? 700। मङ्गलबारको दिन स्याबास 800। त्यसै गरी बुधबारको दिन रु 900। त्यसै गरी बिहिबारको दिन 1000। शुक्रबारको दिन रु 1100 र शनिबारको दिन रु 1200 कमाउनु भएछ। कसरी कमाउनु भएछ त? आइतबारको दिन 600, सोमबारको दिन 700, मङ्गलबारको दिन 800, बुधबारको दिन 900, बिहिबारको दिन 1000, शुक्रबारको दिन 1100 र शनिबारको दिन 1200 कमाउनु भएको रहेछ। कस्तो क्रममा कमाउनु भएछ? बढ्दो क्रममा। किनभनेपछि दिन प्रतिदिन पैसाहरू बढिरहेको छ। र कतिको अन्तरमा कमाउनु हुने रहेछ त? रु 100 को अन्तरमा बढ्दो क्रममा कमाउनु हुने रहेछ भनेर हामीले बुझ्यौँ। र यहाँ नवराज दाईले भन्नुभएको छ, म प्रत्येक दिन रु 100 थप कमाउँदै जान्छु भनेर यहाँ भन्नुभएको छ। के भन्नुभएको छ? म प्रत्येक दिन रु 100 थप कमाउँदै जान्छु भनेर भन्नुभएको छ। जस्तै आज उहाँले 500 रुपियाँ कमाउनु भयो भने भोलि कति कमाउनुहुन्छ ल भन्नुहोस्? हो, 600 कमाउनुहुन्छ, पर्सि 700, क्रमशः यसरी यसरी के 100 100 रुपियाँ थप्दै थप्दै कमाउँदै जानुहुने रहेछ। र यहाँ तपाईँलाई एउटा उदाहरण दिएको छ, हेरौँ कसरी दिएको छ, हामी सबै बुझ्ने प्रयास गरौँ है त। आइतबारको दिन 600 छ, सोमबारको दिन 700। अब 600मा 100 जोड्दा कति हुन्छ? 700 हुन्छ। त्यस्तै 700मा 100 जोड्दा 800, 800मा 100 जोड्दा 900, 900मा 100 जोड्दा 1000, 1000मा 100 जोड्दा 1100, 1100मा 100 जोड्दा 1200। र यहाँ हामीले देख्न सक्छौँ प्लस 100 प्लस 100 प्लस 100 प्लस 100 प्लस 100 प्लस 100 भनेर यहाँ लेखिएको छ। र हामीले के बुझ्यौँ त? उहाँले हरेक दिन रु 100 को अन्तरमा बढ्दो क्रममा कमाउनु हुने रहेछ भनेर हामीले बुझ्यौँ है त। र यसरी हामीले नवराज दाईको कमाउने अथवा दैनिक कमाइको अध्ययन हामीले गरिसकेका छौँ। अब हामी अर्कोमा जाउँ, हेरौँ है त। ल हेर्नुहोस्, यहाँ के लेखेको छ प्रश्नले, सबैजनाले पढ्नुहोस् त एकचोटि, सबैजनाले पढौँ है त। ल भन्नुहोस्, यहाँ लेखेको छ सङ्ख्याको ढाँचा पुरा गर्नुहोस् भनेर यहाँ हामीलाई प्रश्न गरेको छ। र हामीले यहाँ देख्न सक्छौँ यहाँ कतिवटा छ? 1 2 3 4 5वटा छ। पाँचवटामा हरेकमा कति कतिवटा गोलो छ? दुई दुईवटा गोलो छ। भनेपछि यहाँ 10वटा रहेछ, त्यसैले यहाँ 10 लेखियो। र यहाँ कतिवटा छ भन्नुहोस्? यो चित्रमा 6वटा छ। 6वटा बक्समा दुई दुईवटा गोलो छ भने कति हो? 6 दुना 12, 12 भनेर यहाँ लेख्यौँ। र 10देखि 12 जानको लागि कति जोड्यो होला? 2 जोड्यो, 2को अन्तरमा रहेछ। त्यस्तै यहाँ हेर्नुहोस् 7वटा छ, 1 2 3 4 5 6 7वटा छ। अब 7वटामा दुई दुईवटा गोलो छन् भनेपछि जम्मा जम्मी कतिवटा गोलो रहेछ त? 14वटा गोलो रहेछ। र 12देखि 14मा जान कति थप्यो त? 2 थप्यो। अब हामीले के बुझ्यौँ त? यहाँ दुई दुईको अन्तरले बढ्दो क्रममा सङ्ख्याहरू छन् भनेर हामीले बुझिसकेका छौँ। र त्यस्तै गरी अब हामीले यहाँ 14बाट 2 थप्नुहोस्, 16 हुन्छ। अब 16वटा हामीले बनाउनु पर्यो। 1 4 भयो, 6 8 10 12 14 16। तपाईँलाई चित्र गराउन त आउँछ होला, त्यस्तै 16मा 2 जोड्नुहोस्, कति हुन्छ? 18 भयो। अब 18वटा हामीले गराउनु पर्यो। ल बनाऊ, सबैजनाले बनाऊ है त। हेर्नुहोस्, सबैमा मैले चित्रहरू बनाएँ, तपाईहरूले पनि बनाउनु होला। र मैले यहाँ बनाइसकेँ, 18वटा गोलोहरू बनाइसकेको छु। र फेरि 2 जोड्नुहोस्, 18मा 2 जोड्नुहोस्, कति हुन्छ? 20 हुन्छ, हामीलाई थाहा छ। अब 20वटा गोलोहरू बनाउनु पर्यो हामीले। चित्र बनाउन तपाईहरूलाई आउँछ, त्यो त मलाई पनि थाहा छ र तपाईहरूले म सँगसँगै चित्र पनि बनाइराख्नु भएको छ होला। र हरेक बक्समा कतिवटा गोलो राख्ने हो? हरेक बक्समा दुई दुईवटा गोलोहरू हामीले राख्नुपर्छ। र यसरी हामीले के गर्यौँ त? यहाँ सङ्ख्याको ढाँचा पुरा गर्नुहोस् भनेको थियो र त्यसको पहिलो नम्बर प्रश्न नम्बर 1 हामीले गरिसकेका छौँ। र त्यसै गरी अब हामी दोस्रो नम्बरमा जाउँ, हेरौँ। यो दोस्रो नम्बरमा हामीले के बुझ्छौँ? हेर्नुहोस् त, यहाँ 10 छ, यहाँ एउटा बक्समा 5वटा गोलो छ, त्यस्तै दुईवटा बक्समा कतिवटा गोलो भयो त? 10वटा गोलो भयो। कसरी? 5 इन्टु 2 10 हुन्छ, यो थाहा छ। त्यसै गरी 10मा कति जोड्दा 15 हुन्छ? हो, 5 जोड्दा। अब हामीले के बुझ्यौँ त? हरेक यहाँ सङ्ख्याहरूको के छ त अन्तराल कति कतिको छ? 5 5ले बढेर गएको छ भनेर हामीले बुझिसकेका छौँ। र यहाँ 15वटा बनाएको छ। त्यस्तै 15मा 5 जोड्नुहोस्, कति हुन्छ? 20 हुन्छ। यहाँ 20 लेख्नु पर्यो। अब हामीले बनाउनु पर्यो 20वटा गोला। 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5। तपाईहरूले पनि म सँगसँगै बुझेर चित्रहरू बनाउनु होला है त। ल भन्नुहोस्, 20 पछि के आउँछ होला यता अर्को सङ्ख्या? 20मा 5 जोड्नुहोस्, कति हुन्छ 20मा 5 जोड्दा? हो, 25 हुन्छ। अब हामीले 25वटा गराउनु पर्यो। बनाउनुहोस् है, म सँगसँगै बनाउनु होला। 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5। र यसरी मैले यहाँ 25वटा बनाइसकेको छु, तपाईँले पनि बनाउनुहोस् है त। र त्यसैपछि 25 पछि अर्को सङ्ख्या के आउला ल भन्नुहोस् त? हो, 30 आउँछ। कसरी थाहा पाउनुभयो? किनभने यहाँ 5 5 को अन्तरालमा सङ्ख्याहरू बढ्दै गएको छ, त्यसैले हामीले 25मा 5 जोड्यौँ भने 30 हुन्छ भनेर हामीलाई थाहा छ। अब हामीले 30वटा गोलोहरू बनाउनु पर्ने रहेछ। हेर्नुहोस्, तपाईँहरूले पनि बनाउनुहोस्, तपाईँहरूलाई सजिलो हुन्छ। तपाईँहरूलाई परीक्षामा प्रश्न सोध्न सक्छ। जस्तै यहाँ जसरी दुईवटा नम्बर दिन्छ 10 र 5, र यहाँ के भन्छ प्रश्नले, तल दिएको सङ्ख्याहरूको ढाँचा पुरा गर्नुहोस् भन्छ। अब हामीले बुझेर गर्नुपर्छ है त। ल लेख्नुहोस्, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5। यसरी हामीले के गर्यौँ त, यहाँ प्रश्न नम्बर 2 को ढाँचालाई हामीले पुरा गरिसकेका छौँ।
र कसरी रहेछ त यो 5 5 को अन्तरालमा बढ्दै गरेको सङ्ख्याहरू लेख्नुपर्ने रहेछ भनेर हामीले यहाँ बुझिसक्यौँ। र त्यसै गरी यो 3 नम्बरमा हेर्नुहोस् त के छ, यहाँ 10 छ, यहाँ 20 छ र हामीले बुझिसक्यौँ ए यो त 10 10 को अन्तरालमा बढाउँदै लेख्नुपर्ने रहेछ भनेर हामीले बुझिसक्यौँ। 10मा 10 जोड्दा 20, 20मा 10 जोड्दा 30, 30मा 10 जोड्दा कति हुन्छ? 40 हुन्छ। 40मा 10 जोड्दा 50 हुन्छ है त। र यहाँको मैले खाली ठाउँ छोडिदिएको छु, यो दुईवटा खाली ठाउँमा तपाईँले चित्र कोर्नुहोला है त। यसरी हामीले प्रश्न नम्बर 3 पढिसक्यौँ। यो प्रश्न नम्बर 3 मा 10 10 को अन्तराल अथवा 10 10 ले सङ्ख्याहरू बढ्दै बढ्दै गएको रहेछ भनेर हामीले बुझ्यौँ। र त्यसै गरी अर्को प्रश्नमा जाउँ, हेरौँ यहाँ के छ प्रश्न नम्बर 4 मा। ल भन्नुहोस् त यहाँ कति कतिको अन्तरालले बढिरहेको छ? यहाँ 100 छ, 100बाट अर्को छ 200 छ, कतिको हो? 100 को अन्तरालले बढेको रहेछ। 100मा 100 जोड्दा 200 भयो, 200मा 100 जोड्दा कति हुन्छ भन्नुहोस्? कति हुन्छ 200मा 100 जोड्दा? हो 300 हुन्छ। के जोड्न भुल्नुभयो? भुल्नु हुँदैन है, म तपाईँलाई सिकाउँछु। 200 प्लस 100 कसरी 300 हुन्छ भनेर। जस्तै 0मा 0 जोड्दाखेरि यो 0 र यो 0 0, 0मा 0 0, 2मा 1 3, यसरी 300 भएको हो। र बुझ्नुहोला, तपाईँले पनि बुझ्नुहोस्। र यदि बुझ्नुभएको छैन भने प्रश्नहरू गर्नुपर्छ है त। सर मैले यो कुरा बुझेन भनेर तपाईँले प्रश्न गर्न सक्नुहुनेछ। र यदि तपाईँले प्रश्नहरू गर्नुभयो भने हामीले तपाईँलाई सिकाउनेछौँ र तपाईँले नजानेको कुराहरूलाई प्रश्न गर्नुपर्छ है त। त्यसै गरी भन्नुहोस्, 300मा 100 जोड्दाखेरि कति हुन्छ? हो 400 हुन्छ। र तपाईँले यहाँ चित्र बनाउने काम चाहिँ तपाईँको हुन्छ। र यसरी हामीले प्रश्न नम्बर 4 पनि सकिसकेका छौँ। र मलाई विश्वास छ मेरो भाइ बहिनीहरूले बुझिरहनु भएको छ होला। र यदि बुझ्नुभएको छैन भने प्रश्नहरू सोध्नुहोला। र मैले यहाँ लेखेँ भनेर तपाईँले सार्ने काम होइन, तपाईँले पहिला बुझ्नुपर्छ अनि मात्र सार्नुपर्छ है त। जे काम गर्दा पनि पहिला राम्रोसँग बुझ्ने अनि मात्र सार्नुहोला। ल अब हामी अर्को पान्नामा गइसकेका छौँ। ल भाइ बहिनीहरू सबैजनाले पढ्नुहोस् त यहाँ के लेखेको छ। श्याम र प्रेम बीचको कुराकानी पढ्नुहोस् र छलफल गर्नुहोस् भनेर यहाँ लेखेको रहेछ। कुन कुन साथी बीचमा कुराकानी भएको रहेछ ल भन्नुहोस् त। हो, श्याम र प्रेमा भन्ने दुईवटा साथी रहेछन् कक्षा 3 मा पढ्ने, उनीहरू छलफल गरिरहेका छन्। र यहाँ अङ्कहरू हामीले यहाँ माथि देख्न सक्छौँ। यहाँ 2 छ, 7 छ, 12, 17, 22 छ र यहाँ अरू डट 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 छ। यो डट डट भएको अथवा यो खाली ठाउँ भएको बक्समा हामीले सङ्ख्याहरू भर्नुपर्छ है त। र अब हामीले थाहा पाउनु पर्यो यो कसरी यो सङ्ख्याहरू बढिरहेको छ त, यो हामीले थाहा पाउनुपर्छ। त्यस्तै 2मा कति जोड्दा 7 हुन्छ भन्नुहोस् त? 5 जोड्दाखेरि। त्यस्तै 7मा कति जोड्दा 12 हुन्छ? यहाँ पनि 5 जोड्दाखेरि। हामीले त बुझिसक्यौँ ए 5 5 को अन्तरालमा अथवा 5 5ले बढ्दै सङ्ख्याहरू बढ्दो क्रममा गइरहेका रहेछन् भनेर त हामीले बुझिसक्यौँ। ल अब हेर्नुहोस् यहाँ प्रेमा र श्यामको बिचको कुराकानीहरू पढौँ है त। नानी प्रेमाले भन्छन्, श्याम माथिको सङ्ख्याहरूको क्रम कसरी राखिएको छ भनेर प्रश्न गरिन्। अनि श्यामले भन्छ सङ्ख्याहरू बढ्दो क्रममा छन् र हामीलाई त यो थाहा भइसकेको छ, सानो सङ्ख्याबाट ठुलो सङ्ख्यातिर गइरहेको छ भने यो बढ्दो क्रम हो भनेर हामीले सिकिसकेका छौँ, होइन? हो नि। त्यसै गरी फेरि श्यामले भन्छ, प्रेमा पहिलो सङ्ख्याभन्दा दोस्रो सङ्ख्या कतिले बढेको छ, त्यसै गरी दोस्रोभन्दा तेस्रो नि भनेर प्रश्न गरेको छन्। र प्रेमाले भन्छन्, श्याम मैले थाहा पाएँ प्रत्येक अघिल्लो भन्दा 5ले बढी छ भनेर प्रेमा भन्ने साथीले थाहा पाइसकिन्। ए यहाँ दिएको सङ्ख्या त 5 5ले बढेको रहेछ भनेर उनले थाहा पाइसकिन्। कसले? हो, प्रेमाले। अनि श्यामले भन्छ, प्रेमा त्यसो भए अन्तिम 3 सङ्ख्याहरू के के होलान् भनेर श्यामले आफ्नो साथी प्रेमालाई प्रश्न गर्छ। र प्रेमाले भन्छन्, श्याम 22 छ। यहाँ हेर्नुहोस्, अन्तिम शब्द के छ? अङ्क 22 छ। अब हामीलाई त थाहा छ 5 5 जोड्ने हो। 22मा 5 जोड्दा कति हुन्छ? 27 भयो एउटा सङ्ख्या। त्यस्तै 27मा 5 जोड्दा 32 भयो। त्यसै गरी 32मा 5 जोड्दा 37 भयो। र अब हामीले तालिका भरौँ है त। 22मा 5 जोड्दा कति हुन्छ भाइ बहिनीहरू? हो 27। 27मा 5 32, 32मा 5 जोड्दा 37 हुन्छ। र यसरी हामीले यहाँ दिएको तालिका भरिसकेका छौँ। र मलाई लाग्छ तपाईँहरूले श्याम र प्रेमा बीच भएको कुराकानी बुझिसक्नुभयो होला र आफ्नो कपीमा बुझेर सारी पनि सक्नुभएको छ होला। र अन्तिममा श्यामले के भन्छन् त? बिल्कुलै ठिक छ प्रेमा भनेर भनेका छन्। तिमीले भनेको ठिक छ साथी भनेर यहाँ भनेको छ। त्यसै गरी अब हामीलाई प्रश्न गरेको छ यहाँ सङ्ख्याका, सबैजनाले पढ्नुहोस् प्रश्न, सङ्ख्याका ढाँचाहरू पुरा गर्नुहोस् भनेर हामीलाई यहाँ प्रश्न गरेको छ। के गरेको छ अरे? यहाँ तल सङ्ख्याहरू दिएको छ, ती सङ्ख्याहरूको ढाँचाहरू हामीले पुरा गर्नुपर्नेछ। ल यहाँ हेर्नुहोस्, सुरुमा के छ? 6, त्यसपछि 8। 6मा कति जोड्दा 8 हुन्छ? हो 2 जोड्दा। त्यस्तै 8मा 2 जोड्दा 10, 10मा 2 जोड्दा 12, 12मा 2 जोड्दा 14 भयो। त्यस्तै 14मा 2 जोड्नुहोस्, स्याबास 16, 16मा 2 18, 18मा फेरि 2 जोड्नुहोस् 20, 20मा फेरि 2 जोड्नुहोस् 22। यसरी हामीले के गर्यौँ त? पहिलो प्रश्न गरिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाउँ है त। यो प्रश्नमा ल हेर्नुहोस्, यहाँ 12 छ, 15, 18, 21 छ। ल यहाँ कतिले यहाँ दिएको सङ्ख्याहरू बढिरहेको छ? ल भन्नुहोस् त, 12मा कति जोड्दा 15 हुन्छ? हो 3 जोड्दाखेरि। कसरी थाहा पाउनुभयो? अथवा 12मा 13, 14, 15 गनेर पनि थाहा पाउन सकिन्छ अथवा घटाएर पनि थाहा पाउन सकिन्छ। कसरी घटाउने? 15बाट 12 घटाउँदा 3 भयो। त्यसैले हामीले थाहा पायौँ कि यो 3 3ले बढ्दै गएको छ भनेर थाहा पाइसकेका छौँ। ल अब हामीले गर्दै जाउँ है त। त्यसै गरी 21मा 3 जोड्नुहोस्, कति हुन्छ? कति हुन्छ? हो 2 र 4 24 हुन्छ। 24मा 3 27, 27मा 3 जोड्नुहोस्, कति हुन्छ? हो 3लाई 0 30, 30मा 3 जोड्दाखेरि 3 र 3 33 हुन्छ र 33मा 3 जोड्नुहोस्, मभन्दा अगाडि नै लेखिसक्नु भएको होला। 24, 27, 30, 33 र 36 हुने रहेछ। त्यस्तै माथि 16, 18, 20 र 22 भयो। त्यसै गरी यहाँ हेर्नुहोस् त, यो प्रश्नमा कतिले बढ्दै गएको छ होला? हेर्नुहोस् त, बढ्दो क्रममा त छ, तर कतिले बढिरहेको छ भन्नुहोस्। हो यहाँ 5ले बढेको छ। त्यस्तै 45मा 5 जोड्दा 50 भयो, 50मा 5 55, 55मा 5 60, त्यस्तै 60मा 5 जोड्दा कति हुन्छ? 65 हुन्छ। 65मा 5 जोड्नुहोस् 70, 70मा 5 75, 75मा 5 80। ल भन्नुहोस् अब 80मा 5 जोड्दा कति हुन्छ होला? हो 8 र 5 85 हुन्छ। त्यसैले हामीले यहाँ यसरी 85 लेख्यौँ। र यहाँ हामीलाई प्रश्नले सोधिएको थियो सङ्ख्याका ढाँचाहरू पुरा गर्नुहोस् भनेको थियो।
हामीले यहाँ दिएको सङ्ख्याहरूको ढाँचाहरू पुरा गरिसकेका छौँ र मलाई विश्वास छ मेरा भाइबहिनीहरूले बुझेर यो गरिसक्नु भएको छ होला। र यदि तपाईँहरूले बुझ्नुभएको छैन भने सर मैले यहाँनिर बुझेन भनेर प्रश्न गर्न सक्नुहुनेछ है त। अहिले अन्तिममा तपाईँलाई मैले एउटा नम्बर दिन्छु, त्यो नम्बरमा फोन गरेर नजानेको कुराहरू सोध्न सक्नुहुनेछ। र यसै गरी अब हामी अर्को पान्नामा गयौँ, पान्ना नम्बर 35 मा। र यो 35 मा के लेखिएको छ सबैजनाले पढ्नुहोस् है त। र सबैजनाले पढ्नुहोस् त के लेखेको छ। स्याबास, तल दिएका सङ्ख्या ढाँचाहरू पुरा गर्नुहोस् भनेको छ। यहाँ तल सङ्ख्याहरू दिएको छ र यहाँ खाली खाली ठाउँहरू दिएको छ। हामीले के गर्नुपर्ने रहेछ त, यो खाली ठाउँमा यहाँ दिएको सङ्ख्याहरूको ढाँचाहरू बुझेर हामीले यो खाली ठाउँ रहेको बाक्सा भर्नुपर्ने रहेछ। ल त्यसो भए सुरु गरौँ है त। ल हेर्नुहोस्, 1 नम्बर भने मैले यहाँ नम्बर लेखिदिन्छु। 11वटा नम्बरहरू प्रश्नहरू छन्। हामीले 11वटा प्रश्नहरू यहाँ सङ्ख्याहरूको ढाँचाहरू हामीले बुझेर पुरा गर्नेछौँ है त। तपाईँहरूले मलाई साथ दिनुपर्छ। त्यस्तै सुरुमा हेर्नुहोस् त, 2 4 6, 2 4 6 8 10 दिएको छ। यो त हामीलाई थाहा छ, ए यो त 2 को गुणान दिएको रहेछ भनेर बुझ्यौँ। 2 2 जोड्दै जाने हो भनेर बुझिसक्यौँ। त्यस्तै गरी 10मा 2 जोड्दा 12 हुन्छ, 12मा 2 14, 14मा 2 16 हो। त्यस्तै 16मा 2 18 भयो। त्यसै गरी यो प्रश्न नम्बर 2 को भन्नुहोस्, कतिले बढ्दै गएको छ सङ्ख्याहरू? हो 5ले। 15मा 5 जोड्दा 20 भयो, 20मा 5 25, 25मा 5 30, 30 5 35, 35मा 5 40, 40मा 5 45, 45मा 5 50 र 50मा 5 55 भयो है त। तपाईँहरूले पनि बुझ्नुहोस् अनि सार्नुहोला है त। म तपाईँलाई कलर गरिदिन्छु, तपाईँले सार्ने मौका पाउनुहुनेछ र पहिलो कुरा बुझ्नुहोला। त्यस्तै यहाँ हेर्नुहोस्, 30 देखि 40 गएको छ, कतिले बढेको छ? 10ले। त्यस्तै 40 देखि 50मा 10ले। त्यस्तै 60 70 80 भयो, 80मा 10 जोड्नुहोस् कति हुन्छ? स्याबास, 90, 90मा 10 100 र 100मा 10 110 हुन्छ। यस्तो त तपाईँहरूले बुझिसक्नु भएको छ र मलाई लाग्छ तपाईँहरूले यहाँ दिएको बक्सहरू मजासँग सजिलै भर्न सक्नुहुनेछ। त्यस्तै 1मा कति जोड्दा 3 हुन्छ? 2 जोड्दा। त्यस्तै 3मा 2 जोड्दा 5, 5मा 2 जोड्दा 7, 11मा 3 जोड्दा 11मा 2 जोड्दा 13, 13मा 2 जोड्नुहोस् कति हुन्छ? हो 15 हुन्छ। 15मा 2 जोड्दा 17 हुन्छ है त। यसरी मैले यहाँ उत्तरहरू लेखिदिएको छु, तपाईँहरू पहिला बुझ्नुहोस्। ए 2 2ले बढेको रहेछ भनेर थाहा पाउनुभयो होला। र त्यसै गरी हेर्नुहोस् 5 नम्बरमा जाउँ, यहाँ कतिले बढेको छ भन्नुहोस्? 5मा कति जोड्दा 9 हुन्छ? हो 4 जोड्दा। यहाँ 4 4ले बढेको रहेछ भनेर हामीले थाहा पाइसक्यौँ। त्यसै गरी भन्नुहोस् 29मा 4 जोड्दा कति हुन्छ? हो 3 र 3 33 हुन्छ। 33मा 4 3 र 7 37 हुन्छ है त। मैले लेखिदिइसकेको छु, तपाईँले लेख्नुहोला। र यदि कुनै ठाउँमा बुझ्नु भएन भने प्रश्न गर्न सक्नुहुनेछ। त्यसै गरी 6 नम्बरमा छ 5 11 17 23 भनेर लेखेको छ। कतिले बढेको रहेछ ल भन्नुहोस् त। 5मा कति जोड्दा 11 हुन्छ? 6 जोड्दा। यहाँ 6ले बढाइरहेको छ सङ्ख्याहरू। 5मा 6 जोड्दा 11, 6मा 11मा 6 जोड्दाखेरि 17, 17मा 6 जोड्दा 23, 23मा 6 जोड्दा कति हुन्छ? हो 29, 29मा 6 जोड्दा कति? 3 र 5 35, 35मा 6 जोड्नुहोस् 41, 41मा 6 47, 47मा 6 जोड्नुहोस् 53 हुन्छ। र यसरी हामीले के गर्नुपर्छ, यहाँ दिएको ढाँचाहरू थाहा पाएर सङ्ख्याहरू जोड्दै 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 अगाडि अगाडि बढ्नुपर्छ है त। त्यसै गरी यो 7 नम्बरको म तपाईँलाई गृह कार्य दिएँ, एउटा दुईटा त तपाईँले पनि गर्नुपर्छ है त। 7 नम्बरको मैले गृह कार्य दिएको छु, तपाईँले गरेर आफ्नो दाइ दिदी अथवा बुवा मम्मीलाई देखाउनु होला। र तपाईँले यदि गरेर देखाउनु भयो भने बुवा मम्मीहरू धेरै खुसी हुनुहुन्छ। म 8मा गएँ। यहाँ 8मा हेर्नुहोस् कतिले बढेको छ, 100ले बढेको छ। कसरी थाहा पायौँ? 100मा 100 जोड्दा 200, 200मा 100 जोड्दा 300, त्यस्तै 400मा 100 जोड्दा 500, 500मा 100 600, 700, 700मा 100 जोड्दा 800, 800मा 100 जोड्दा 900 भनेर हामीलाई थाहा छ। त्यसैले हामीले छिटो छिटो लेखिसकेका छौँ, सजिलैसँग लेखिसकेका छौँ। ल भन्नुहोस् 9 नम्बरको, ल 9 नम्बरको भन्नुहोस् त कतिले बढेको छ? हो, यहाँ पनि 200ले बढेको छ। कसरी? 101मा 200 जोड्दाखेरि कति हुन्छ? 301 हुन्छ। यहाँ दुई दुई सयले बढेको छ। त्यस्तै 301मा 200 जोड्दाखेरि 501, 501मा 200 701, 701मा 200 901, 901मा 200 1101, 1100मा 200 जोड्नुहोस् 1300 हुन्छ, 1301, 1301मा 200 जोड्दाखेरि 1501, 1501मा 200 जोड्दाखेरि 1701 हुन्छ। मैले यहाँ लेखिदिइसकेको छु, तपाईँहरूले बुझेर सार्नुहोला है त। यो प्रश्न नम्बर 9मा दुई दुई सयले बढिरहेको छ सङ्ख्याहरू। त्यसै गरी 10 नम्बरको भन्नुहोस्, यहाँ कतिले बढेको छ? यहाँ 300ले बढेको छ। कसरी थाहा पायौँ त? यहाँ 100 स्थानमा 0 छ, यहाँ 100 स्थानमा 3 छ, यहाँ 100 स्थानमा 6 छ, भनेको के हो? 3 3 सयले बढेको रहेछ भनेर बुझ्यौँ। त्यस्तै 1602मा 300 जोड्दाखेरि 1902, त्यस्तै 19मा 3 जोड्नुहोस् कति हुन्छ? 2202 भयो। त्यसै गरी 2502 भयो। त्यसै गरी 2802 भयो। त्यसै गरी 3102 भयो। त्यसै गरी भन्नुहोस् कति हुन्छ? 3 जोड्नुहोस् 3402 भयो। यसरी हामीले के गर्यौँ त? यहाँ दिएको प्रश्न नम्बर 10मा दिएको सङ्ख्याको ढाँचा क्रमशः 3 3 सयले बढिरहेको छ भनेर हामीले बुझिसकेका थियौँ र हामीले 3 3 सयले बढाउँदै लेखिसकेका छौँ है त। र अन्तिम प्रश्न छ, हेर्नुहोस् 11 नम्बरमा कति कतिले बढेको छ होला, यो तपाईँले बुझेर भन्नु पर्यो मलाई। कति कतिले बढेको रहेछ? ल हेर्नुहोस् त, 999मा कति जोड्दाखेरि 1099 हुन्छ? कसरी थाहा पाउने? 1009 र 9मा 999 घटाउने। ल हेर्नुहोस्, 9मा 9 घटाउँदा 0, 9मा 9 घटाउँदा 0, 10मा 9 घटाउँदा 1। ए यो त 100ले बढिरहेको रहेछ भनेर हामीले थाहा पाइसक्यौँ। अब हामीले 100ले बढाउँदै जाउँ है त। हेरौँ, 999मा 100 जोड्दा 1099, 1099मा 100 जोड्दाखेरि 1199, यसमा 100 जोड्दाखेरि 1299, फेरि 100 जोड्नुहोस् 1399, फेरि 100 जोड्नुहोस् 1499, फेरि 100 जोड्नुहोस् 1599 हुन्छ। त्यस्तै 100 जोड्नुहोस् 1699 हुन्छ, फेरि 100 जोड्नुहोस् 1799 हुन्छ। र यसरी हामीले के गर्यौँ त? यहाँ हामीलाई प्रश्नले सोधिएको थियो ढाँचा, के भनेको थियो? तल दिएका सङ्ख्याका ढाँचाहरू थाहा पाएर अथवा ढाँचाहरू पुरा गर्नुहोस् भनेको थियो र हामीलाई सङ्ख्याहरूको ढाँचा कसरी थाहा पाउने यो हामीले थाहा पाइसक्यौँ। कतिले सङ्ख्याहरू बढिरहेको छ यो कसरी झिक्ने हामीले थाहा पाइसक्यौँ। पछिल्लो सङ्ख्याबाट अघिल्लो सङ्ख्यालाई घटाएपछि त्यो सङ्ख्या कतिले बढ्दै गएको छ यो हामीले थाहा हुन्छ र हरेक सङ्ख्यामा त्यो आएको उत्तरलाई हामीले जोड्दै के गर्यौँ त यहाँ दिएको सङ्ख्याहरूको ढाँचाहरू हामीले पुरा गरिसकेका छौँ। र मलाई विश्वास छ मेरा प्यारा प्यारा भाइ बहिनीहरूले बुझिसक्नु भएको छ होला, बुझिरहनु भएको छ होला। र यदि तपाईँले बुझ्नु भएको छैन भने म तपाईँलाई यस भिडियोको अन्तिममा एउटा नम्बर दिन्छु, त्यो नम्बरमा तपाईँले फोन गरेर सर मैले यो कुरा बुझेन मलाई सिकाउनुहोस् भनेर फोन गर्न सक्नुहुनेछ। र यदि तपाईँले बुझ्नु भएको छैन भने प्रश्न गर्ने बानी बसाल्नुहोला। र यसरी हामीले यो पाना नम्बर 35 मा भएको पढिसकेका छौँ। अब हामी पाना नम्बर 36 मा जाँदैछौँ। हेर्नुहोस् यहाँ 36 मा के लेखेको छ माथि, सबैजनाले एकै लयमा एकैचोटि पढ्नुहोस् त। हो, यहाँ लेखेको छ 4 को फरकमा आउने सङ्ख्यालाई गोलो घेरा लगाउनुहोस् भनेको छ। के भनेको छ? 4 को फरकमा आउने सङ्ख्यालाई गोलो घेरा लगाउनुहोस् भनेको छ। र अब हामीले त यो सजिलै थाहा पाइसक्यौँ। 4 4 जोड्दै 4 को फरक भनेको के हो? दिएको सङ्ख्यामा 4 जोड्दाखेरि कुन सङ्ख्या आउँछ त्यो सङ्ख्यालाई गोलो घेरा लगाउने हो भनेको। त्यस्तै यहाँ 1 छ, 1मा 4 जोड्दा 4 हुन्छ हो, हो र होइन नि? 4 को फरकमा भनेको छ 1 2 3 4 मा गोलो भयो। त्यस्तै 1 2 3 4 8 मा भयो। त्यस्तै अर्को 9 10 11 12 मा गोलो लगाउने। तपाईँले पनि म सँगसँगै गोलो लगाउनु होला। त्यस्तै 1 2 3 4 16 मा लगायौँ, 1 2 3 4 20 मा लगायौँ, 1 2 3 4 24 मा लगाउनु पर्यो। त्यस्तै 1 2 3 4 28 मा लगायौँ। त्यसै गरी 28 मा 4 जोड्नुहोस् कति हुन्छ? हो 32 मा लगायौँ। 32 मा 4 जोड्नुहोस् 36 मा लगायौँ। 36 मा 4 जोड्नुहोस् 40 मा लगायौँ। 40 मा 4 जोड्दा 44 हुन्छ, 44 मा लगायौँ। त्यसै गरी भन्नुहोस् 44 मा 4 जोड्दा 48 हुन्छ, 48 मा लगायौँ। 48 मा 4 जोड्दा 52 हुन्छ, 52 मा लगायौँ। 52 मा 4 जोड्नुहोस् कति हुन्छ? हो 56 हुन्छ, 56 मा गोलो लगायौँ। र 56 मा 4 जोड्दा 60 हुन्छ। र यसै गरी हामीले के गर्यौँ? 60 मा गोलो लगाइसकेका छौँ। यसरी हामीले यो एउटा प्रश्न सकिसक्यौँ। अब हामी अर्को प्रश्नमा जाउँ, हेरौँ यहाँ के भनेको छ प्रश्न नम्बरले। यो प्रश्नले यहाँ हामीलाई भनेको छ 6 को फरकमा आउने सङ्ख्यालाई गोलो घेरा लगाउनुहोस् भनेको छ। 6 को फरकमा आउने सङ्ख्यालाई गोलो घेरा लगाउनुहोस् भनेको छ र यहाँ 6 लाई गोलो घेरा लगाएको छ। अब हामीले थाहा पाउनुपर्छ कसरी, कि त हामीले 6 6 जोड्दै जानु पर्यो। अब 6 मा 6 जोड्दा कति हुन्छ? हो 12 हुन्छ। त्यसैले 12 मा गोलो घेरा लगायौँ। त्यस्तै 12 मा 6 जोड्दा स्याबास नानी बाबुहरू 18, 18 मा 6 24, अथवा हामीले 6 को गुणानमा के गर्नु पर्यो त? गोलो घेरा लगाउनु पर्यो है त। त्यस्तै 24 मा 6 जोड्दा 30 हुन्छ, 30 मा 6 जोड्दा 36, 36 मा 6 जोड्नुहोस् 42 हुन्छ र 42 मा 6 जोड्दाखेरि 48 हुन्छ। 48 मा 6 जोड्नुहोस् कति हुन्छ? हो 5 र 4 54 हुन्छ। त्यस्तै 54 मा 6 जोड्दाखेरि 6लाई 0 60 हुने रहेछ। र यसरी हामीले के गर्यौँ त? यहाँ प्रश्नले सोधेको थियो 6 को फरकमा आउने सङ्ख्यालाई गोलो घेरा लगाउनुहोस् भनेको थियो र हामीले हरेक 6 को फरकमा आउने सङ्ख्याहरूलाई गोलो घेरा लगाइसकेका छौँ। र मलाई विश्वास छ तपाईँहरूले पनि म सँगसँगै बुझेर गोलो घेरा लगाइसक्नु भएको छ होला। र यसरी हामीले यो प्रश्नलाई सकिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाउँ। हेर्नुहोस् यो प्रश्नले के भनेको छ, सबैजनाले पढौँ त एकचोटि। हो, यहाँ के लेखेको छ? तल दिएका सङ्ख्याहरूको ढाँचा पुरा गर्नुहोस् भनेको छ। के भनेको छ? यहाँ तल दिएको सङ्ख्याहरू छ, केही सङ्ख्याहरू छन्, यी सङ्ख्याहरूको हामीले के गर्नु पर्यो त? ढाँचाहरू पुरा गर्नु पर्यो है त। जस्तै हामीले यहाँ हेर्न सक्छौँ, सुरुमा 1 छ, 1मा कति जोडे हेर्नुहोस्, 1 पछि के छ? 3 छ, 2 जोड्यो 3 भयो। 3मा 6 छ, 3मा कति जोड्दा 6 हुन्छ? हो, 4 जोड्दाखेरि 6 हुन्छ। त्यसैले यहाँ 3मा कति जोड्दा? 3 जोड्दाखेरि यहाँ सुरुमा 2 जोड्यो, त्यसपछि 3 जोड्यो, त्यस्तै 6मा 10 कति जोड्दाखेरि हुन्छ? 6मा कति जोडेर 10 हुन्छ? हो, 4 जोडेर यहाँ 4 जोड्यो। त्यस्तै अब हामीले के गर्नु पर्यो? 5 6 यस्तै क्रमशः जोड्दै जोड्दै जानु पर्यो। 10मा 5 जोड्दा कति हुन्छ? 15 हुन्छ। 15मा 6 जोड्दा 21 हुन्छ। अब हामीले यस्तै गोलोहरू गराउनु पर्यो है त। ल अब 5वटा गोलो गराउँ। 1 2 3 4 5, 1 2 3 4, 1 2 3, 1 2 3, यसरी चित्र गराउनु पर्यो। त्यस्तै यहाँ 6 छ, 15मा 6 जोडेको हो नि त 21 हुनलाई। अब हामीले यहाँ पहिला 6वटा गोलो गराउनु पर्छ। हेर्नुहोस्, अब 5वटा, अब 4वटा, अब 3वटा, अब 2वटा र अन्तिममा एउटा। यसरी हामीले के गर्नु पर्यो? गोलोहरू बनाउनु पर्यो। र तपाईँहरूले पनि बुझेर गोलो बनाउनु होला। र मैले फेरि पनि भन्छु, सुरुमा यहाँ 2 जोड्यो, त्यसपछि 3 जोड्यो, 4 जोड्यो, 5 जोड्यो, 6 जोड्यो, क्रमशः बढाउँदै एक एकले बढाउँदै जोड्दै गइरहेको छ। सुरुमा 2 जोड्यो, त्यसपछि के कति जोड्यो? 3 जोड्यो, त्यसपछि 4 जोड्यो, त्यसपछि 5 जोड्यो। त्यसै गरी हेर्नुहोस्, यहाँनिर सुरुमा 1 छ, 1बाट 4मा जानको लागि कति जोड्यो होला? यहाँ 3 जोड्यो, प्लस 3। त्यस्तै 4बाट 9मा जानलाई प्लस कति गर्यो? 5 गर्यो। त्यस्तै 5बाट 6मा 16मा जानलाई कति जोड्यो ल भन्नुहोस्? प्लस 7 जोड्यो। त्यस्तै 7मा कति जोड्छौँ हामीले अब? हेर्नुहोस् त, 2 2ले बढाउँदै गएको छ। 3मा 2 जोड्यो, 3 जोड्यो सुरुमा, त्यसपछि 5 जोड्यो, 7 जोड्यो, अब हामीले 9 जोड्छौँ। 16मा 9 जोड्नु भनेको 25 हो। त्यस्तै अब हामीले यहाँ कति जोड्छौँ? 11 जोड्छौँ है त। ल 25मा 11 जोड्नुहोस्, कति हुन्छ? हो, 3 र 6 36 हुन्छ। अब हामीले गराउनु पर्यो। 1 2 3 4 5, 2 3 4 5, 1 2 3 4, 1 2 3 4, र यहाँ गोलो गोलो बनाउनु पर्यो है त हामीले। यसरी 25वटा गोलो बनायौँ। त्यसै गरी अब हामीले यहाँ 36वटा गोलो बनाउनु पर्छ। तपाईँले पनि म सँगसँगै बनाउनुहोस् है त। 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6। यसरी हामीले के गर्यौँ? 36वटा गोलोहरू बनाइसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले पनि म सँगसँगै गोलो बनाइसक्नु भएको छ होला। र यहाँसम्म बुझ्नु भएको छ कि नै भन्नुहोस् है त। र यदि बुझ्नुभएको छैन भने सर मैले बुझेन भनेर हामीलाई प्रश्न गर्न सक्नुहुनेछ, हामीले तपाईँलाई सिकाउनेछौँ। यदि तपाईँले प्रश्न गर्नु भयो भने हामीले तपाईँलाई सिकाउँछौँ। र यदि तपाईँले प्रश्न गर्नु भएन भने के हामीले के बुझ्छौँ त? तपाईँहरूले हामीले पढाएको बुझिसक्नु भएको छ भनेर हामीले बुझ्नेछौँ। त्यसैले नजानेको प्रश्नहरू अथवा नजानेको कुराहरूलाई सोध्नुहोला। ल अब हेरौँ यहाँ के छ। सङ्ख्याको ज्ञान भन्ने एउटा एकाइ थियो, हामीलाई थाहा छ, एकाइ 2 मा रहेको। त्यसको यहाँ केही प्रश्नहरू दिएको छ। अब हामीले यो प्रश्नहरूको उत्तरहरू छिटो छिटो दिने प्रयास गरौँ है त। ल सबैजनाले पढ्नुहोस्। 1 नम्बरमा के लेखेको छ? तल दिएका सङ्ख्याङ्कलाई अक्षरमा र अक्षरलाई सङ्ख्याङ्कमा लेख्नुहोस् भनेको छ। यहाँ लेखेको छ 453 लेखेको छ। यो भनेको कति हो? 453 हो। अब लेख्नु पर्यो 453 भनेर लेख्नु पर्यो। तपाईहरुले पनि लेख्नुहोला। त्यस्तै 220 भनेको छ। अब हामीले यहाँ 220 लेख्नुपर्छ। त्यस्तै यो 780 भनेको 780 हो। मैले यहाँ लेखेँ, तपाईँले पनि लेख्नुहोला। त्यस्तै 502 लेखेको छ, 502 भनेर मैले यहाँ लेखिसकेको छु र मलाई लाग्छ तपाईँले यो बुझिसक्नु भएको छ। देवनागरिक सङ्ख्यालाई हामीले अक्षरमा लेखेको हो। र यसरी हामीले के गर्यौँ, यहाँ दिएको अक्षरलाई हामीले देवनागरिक सङ्ख्यामा लेखेका छौँ। यति नै हो। अब हामी प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा के छ त? ल पढ्नुहोस् सबैजनाले, पढ्नुहोस् त के लेखेको रहेछ। हो, यहाँ लेखेको छ तल दिइएका हिन्दू अरेबिक सङ्ख्याङ्कलाई अङ्ग्रेजी साङ्ख्यिकीय नाममा र अङ्ग्रेजी साङ्ख्यिकीय नाम लेखिएकालाई सङ्ख्याङ्कमा लेख्नुहोस् भनेको छ। जस्तै यहाँ 574 दिएको छ। यो 574 भनेको कति हो हामीलाई त थाहा छ। कसरी पढ्छौँ रे हामीले? 574 भनेर पढ्छौँ नि। अब यही लेख्नु पर्यो यसलाई 574 भनेर लेख्नुपर्छ र तपाईहरुले पनि लेख्नुहोस्। त्यसै गरी यहाँ 207 भनेको छ। 207 भनेको 207, यसलाई हामीले 207 भनेर पढ्छौँ। त्यस्तै 804 लेखेको छ। यो भनेको के हो? 804। अब हामीले लेख्नु पर्यो EIGHT 8 HUNDRED 104 भनेर लेख्नु पर्यो है त। त्यसै गरी यहाँ छ 589 भनेको छ। 500 8 9 89 भन्ने कुरा हामीलाई थाहा छ र हामीले यहाँ लेखिसकेका छौँ। र यसरी के गर्यौँ, प्रश्न नम्बर 2 पनि हामीले गरिसकेका छौँ र मलाई विश्वास छ तपाईँले लेखिसक्नु भएको छ होला। लेख्नुहोस् है, बुझेर मात्र सार्नु होला। त्यसै सरले लेखिदिनु भएको छ भनेर खराखर सार्ने होइन, बुझ्नुपर्छ अनि मात्र सार्नु होला है त। ल हेरौँ, यहाँ लेखेको छ प्रश्न नम्बर 3 ले के सोधेको छ त? सबैजनाले पढ्नुहोस्। गोलो घेरा लगाइएको अङ्कको स्थान र स्थानमान लेख्नुहोस् भनेको छ। त्यस्तै हेर्नुहोस्, यो 2 कुन स्थानमानमा छ? स्थानमा छ 1 10 100 हजार स्थानमा छ। त्यसैले हामीले यहाँ 1000 लेख्यौँ। र स्थानमान कति हो? 2 पछि कतिवटा सङ्ख्या खान्? 3वटा। अब 3वटा 0 अथवा 0 थप्नुपर्छ र यो भनेको 2000 हो। त्यस्तै यो 9 हो, यो 9 कति स्थानमा छ ल भन्नुहोस्? कति स्थानमा छ? 100 स्थानमा छ। फेरि 7 8 9 10 भनेर पढ्ने अनि 9लाई 10 स्थान भन्ने होइन है त। यो 0 1 स्थानमा छ, यो 1 10 स्थानमा छ, यो 9 100 स्थानमा छ, 100 स्थानमा छ। र 9 पछि कतिवटा सङ्ख्या खान्? 2वटा खान्, त्यसैले 900 लेख्यौँ। त्यस्तै यो 6 10,000, 10,000 स्थानमा छ र यसको स्थानमान हामीले लेख्नु पर्यो। 6 पछि कतिवटा सङ्ख्या खान्? 4वटा, 4वटा 0 थप्नुहोस्। यो भनेको कति भयो त? 60,000 भयो है त। यसरी हामीले बुझेर लेख्नुपर्छ र मलाई विश्वास छ तपाईँले अगाडिको पाठमा पनि पढिसक्नु भएको छ।
र यो त बुझिसक्नु भएको छ होला। यसरी हामीले प्रश्न नम्बर 3 लाई सकिसकेका छौँ। अब हामी प्रश्न नम्बर 4 मा जाउँ। हेर्नुहोस्, तल दिएका सङ्ख्यालाई अथवा सङ्ख्याहरूलाई तुलना गरी बक्समा is equal to अथवा ठुलो is equal to ठुलो अथवा सानो चिन्ह मध्ये उपयुक्त चिन्ह राख्नुहोस् भनेको छ। ल भन्नुहोस्, 529 र 438 मा कुन ठुलो सङ्ख्या हो? 529 ठुलो सङ्ख्या हो। त्यसैले यो आ गरेकोलाई हामीले ठुलो सङ्ख्यातिर देखाउनु पर्छ भन्ने कुरा हामीलाई थाहा थियो, त्यसैले लेख्यौँ। त्यसै गरी यो 854 र 954 मा कुन ठुलो सङ्ख्या हो? हेर्नुहोस् त, सयौँ स्थानमा रहेको सङ्ख्या 8 र 9 मा कुन ठुलो छ? 9 ठुलो छ, त्यसैले यतातिर आ गराइदिउँ। त्यसै गरी हेर्नुहोस्, 781, 781 र 791 छ। दशौँ स्थानमा रहेको सङ्ख्या 8 र 9 मा कुन ठुलो छ? 9 ठुलो छ, त्यसैले हामीले त्यतातिर आ गरिदिउँ। ठुलो सङ्ख्यातिर आ गरेर मुख देखाइदिनुपर्छ है त। त्यसै गरी भन्नुहोस्, 705 र 705 दिएको छ, यो त एउटै सङ्ख्या हो, सेम सङ्ख्या हो, उही सङ्ख्या हो, यो त बराबर हो, त्यसैले हामीले यहाँ बराबर चिन्ह लगाउनु पर्छ र मलाई विश्वास छ तपाईँहरूले लगाइसक्नु भएको छ होला, बुझेर मात्र लगाउनु होला है त। र यसरी हामीले प्रश्न नम्बर 4 लाई सकिसकेका छौँ। अब हामी प्रश्न नम्बर 5 मा जाउँ। 5 मा के छ, के सोधेको छ 5 मा? ल भन्नुहोस्, सबैजनाले एकचोटि पढ्नुहोस् त, एकचोटि पढेपछि हामीलाई सजिलो हुन्छ। ल भन्नुहोस् के छ? हो, यहाँ लेखिएको छ, दिइएका अङ्कहरू प्रयोग गरी 3 अङ्कले बनेका कुनै 3वटा सङ्ख्याहरू लेख्नुहोस्, सबैभन्दा सानो र सबभन्दा ठुलो सङ्ख्या पनि लेख्नुहोस् भनेको छ। ल अब यो 2 4 5 बाट हामीले 3वटा सङ्ख्या बनाऊँ। ल एउटा सङ्ख्या बनाएँ मैले 542 भनेर एउटा सङ्ख्या बनाएँ। त्यस्तै अर्को 245 भनेर अर्को सङ्ख्या बनाएँ र अर्को मैले 452 भनेर अर्को सङ्ख्या बनाएँ। त्यसै गरी तपाईँले अरू अरू सङ्ख्या पनि बनाउन सक्नुहुन्छ है त। र यहाँ मैले 3वटा सङ्ख्याहरू बनाइसकेका छौँ। त्यस्तै तपाईँले अरू अरू सङ्ख्याहरू पनि बनाउन सक्नुहुनेछ र तपाईँले बनाएको सङ्ख्यामध्ये सबैभन्दा सानो सङ्ख्या कुन हो भनेर यहाँ प्रश्नले सोधेको छ। ल मैले यहाँ बनाएको मध्ये सबैभन्दा सानो सङ्ख्या कुन हो? 245 हो। त्यसैले मैले यहाँ लेख्नुपर्छ 245। त्यस्तै तपाईँले कुन सङ्ख्या बनाउनु भयो त्यो सङ्ख्यालाई यहाँ लेख्नुहोला है त। र सबैभन्दा ठुलो सङ्ख्या भनेको छ। सबैभन्दा ठुलो सङ्ख्या के छ त? 542 छ यहाँ। अब मैले यहाँ लेखेँ 504 र 2 42 लेखेको छु। र यसरी हामीले के गर्नुपर्छ त? तपाईँहरूले पनि मैले जसरी यहाँ सङ्ख्याहरू बनाएँ तपाईँहरूले पनि विभिन्न सङ्ख्याहरू बनाउन सक्नुहुनेछ र आफूले बनाएको सङ्ख्याको सानो सङ्ख्या र ठुलो सङ्ख्यालाई यहाँ सोधिए अनुसार खाली कोठामा लेख्नुहोला है त। र यसरी हामीले के गर्यौँ, प्रश्न नम्बर 5 लाई सकिसकेका छौँ। अब भाइ बहिनीहरू, अब हामी अन्तिम प्रश्नमा जाँदैछौँ। त्यो छ प्रश्न नम्बर 6 छ। र यो प्रश्न नम्बर 6 ले के लेखेको छ, यहाँ के भन्न खोजेको छ, यो हामी एकचोटि पढौँ अनि गरौँ है त। ल यहाँ 6 मा लेखेको छ, सबैजनाले पढ्नुहोस्। तलको सङ्ख्याको ढाँचा पुरा गर्नुहोस् भनेको छ। र यो ढाँचा पुरा गर्ने कुरा त हामीले भर्खरै यही पाठमा पढेको र योभन्दा माथिको कुराहरू त अघिल्लो अघिल्लो पाठहरूमा पढिसकेका छौँ हामीले, होइन त? पाठ 2, 3, 4 मा पढेको कुराहरू त हो नि यहाँ सोधेको। ल हेर्नुहोस् यहाँ कतिवटा छन्, एउटा दुईटा, एउटा दुईटा, तिनवटा, चारवटा थोप्ला छन्, त्यसैले 4 लेख्यो। यहाँ कतिवटा थोप्ला छन्, एउटा दुईटा 3 4 5 6वटा थोप्ला छन्, त्यसैले यहाँ 6 लेख्यो। र यो 4बाट 6 लेखेको छ यहाँ। यो 4बाट 6 भनेको के हो, दुई दुईले थोप्लाहरू बढिरहेको छ भनेर हामीले बुझ्नु पर्यो है त। र त्यसै गरी हेर्नुहोस् यहाँ कतिवटा थोप्ला छन्, हो 8वटा छ, दुईले बढेको छ। अब त्यस्तै हामीले यहाँ चित्र गराउनु पर्छ।
अब यहाँ कतिवटा थोप्ला गराउनु पर्यो हामीले? हो, 8मा 2 जोड्दा कति हुन्छ? स्याबास, 8मा 2 जोड्दा 10 हुन्छ। त्यसैले हामीले 10वटा थोप्लाको चित्र गऱ्यौँ र यहाँ 10 लेख्यौँ। त्यस्तै 10मा 2 जोड्नुहोस्, कति हुन्छ? 12 हुन्छ। अब हामीले 12वटा थोप्ला गराउनु पर्यो। एउटा, दुईवटा, तिनवटा, चारवटा, 5, 6, 7, 8, 9, 10, 11, 12वटा थोप्ला बनाएँ। तपाईँले पनि आफ्नो कपीमा थोप्ला बनाएर लेख्नुहोला है त। र त्यसै गरी यसमा हेर्नुहोस्, यहाँ के छ? सङ्ख्याहरू बढ्दो क्रममा छन्। कति कति सङ्ख्याले बढिरहेको छ यो हामीले थाहा पाउनुपर्छ। 1001बाट 2001 छ, त्यस्तै 2001बाट 3001 छ। अब त हामीले थाहा पाइसक्यौँ, यो त हजार हजारले बढेको रहेछ भनेर हामीले थाहा पाइसक्यौँ। अब हामीले हजार हजार बढाउँदै लेख्नु पर्यो। त्यस्तै 3001मा 1000 थप्दा कति हुन्छ? हो, 4001 हुन्छ। अब लेख्नु पर्यो। त्यस्तै 4001मा 1000 थप्नुहोस्, कति हुन्छ? स्याबास, 5001 हुन्छ। मैले यहाँ लेखिसकेको छु। तपाईँले पनि आफ्नो कपीमा बुझेर लेख्नुहोला है त। र मलाई विश्वास छ तपाईँले यो बुझिसक्नु भएको छ। त्यस्तै गरी अर्को प्रश्नमा हेरौँ, यहाँ के छ? 9091 छ। त्यस्तै अर्को 9191 भयो। त्यस्तै 9291 छ। अब हामीले बुझिसक्यौँ, यहाँ त सय सयले बढाएको रहेछ भनेर बुझिसक्यौँ। किनभने सय स्थानमा 0 छ, सय स्थानमा 1, सय स्थानमा 2, त्यस्तै सय स्थानमा कति लेख्ने? 3 लेख्ने। त्यस्तै गरी सय स्थानमा कति लेख्ने? 4 लेख्ने। अरू जस्ताको तस्तै सार्ने। यसरी हामीले के गर्यौँ त? यहाँ प्रश्न नम्बर 6 ले हामीलाई सोधेको थियो, तलको सङ्ख्याको ढाँचा पुरा गर्नुहोस् भनेको थियो। हामीले यहाँ दिएको सङ्ख्याहरू पढेर हामीले बुझिसक्यौँ कि हामीलाई सय सयले बढाएर लेख्न खोजेको रहेछ भन्ने कुरा बुझिसक्यौँ र हामीले यो गरिसकेका छौँ। र यसरी हामीले पाठ 4 सकिसकेका छौँ। र भाइ बहिनीहरू, यदि तपाईँहरूलाई केही प्रश्नहरू छ भने म तपाईँलाई नम्बर दिन्छु, सबैजनाले टिप्नुहोला। 98 4 95 95 8 95। यहाँ मैले नम्बर लेखिदिएँ, कति लेखिदिएको छु सबैजनाले भन्नुहोस् त। 98 4 95 95 8 95 भनेर यहाँ नम्बर दिएको छु। र यदि तपाईँले केही कुराहरू बुझ्नुभएको छैन, केही कुराहरू गाह्रो लागेको छ, केही कुराहरू सोध्नु छ भने हामीलाई यो नम्बरमा सम्पर्क गरेर तपाईँले आफूलाई नजानेको प्रश्नहरू सोध्न सक्नुहुनेछ। अथवा यही नम्बरमा तपाईँले व्हाट्सएपमा, भाइबरमा अथवा टेलिग्राममा म्यासेज गरेर सर मैले यो कुराहरू जानेन, यो प्रश्नहरू जानेन अथवा यो विषयको यो पाठ जानेन भनेर हामीलाई म्यासेज गर्न सक्नुहुनेछ। हामी तपाईँलाई सिकाउनेछौँ। र यदि तपाईँले कुनै कुराहरू बुझ्नुभएको छैन भने सोध्ने बानी बसाल्नुहोला र घरमा राम्रोसँग पढ्नुहोस्। पढेपछि अवश्य पनि तपाईँले बुझ्नुहुनेछ। र यति भन्दै म तपाईँहरू सामुबाट बिदा लिन्छु। तपाईँको दिन शुभ रहोस्। धन्यवाद। नमस्ते।